आज चाहिँ हामी निस्क्यौँ दुईटा कामको लागि। हेलो साथीहरू, आज चाहिँ हामी राजन सरको दाँत फुकालिदिनु लागि निस्केको। उसको दाँत निकालेर आएपछि देखाउँदै हुनुहुन्छ, एकदम वाङ्ग भएर क्या, खोक्रो भएर भन्दै देखाउँदै हुनुहुन्छ उसको दाँत निकालेको आज चाहिँ। अनि त्यसपछि हामी एटिएममा गएको, यहाँ नभएर फेरि अर्को ठाउँमा गएर चाहिँ हामीले एटिएमबाट पैसा निकाल्यौँ। त्यसपछि हामी अर्को काम भनेको चाहिँ हामीले आज बफको अचार बनाउनु पर्ने थियो। अनि त्यसको लागि चाहिँ हामी मासु लिनलाई चाहिँ लाग्यौँ। मेरो मुख चाहिँ एकदम गर्मीले प्याचक्क परेको थियो नि त, त्यही देखाएको। अनि यहाँ आइसक्यौँ। उसलाई त गल्ली गल्ली चप्पा चप्पा थाहा छ क्या, बिर्तामोडको पनि काठमाडौँ जस्तै। यहाँ त कलिलो पिपलको बोट देखेँ नि त, त्यसबाट मैले दुई पत्ता चाहिँ टिपिहालेँ हतार हतार, किनभने म ग्रिन जुस पिउँछु नि त, त्यसको लागि यो एकदम राम्रो हुन्छ। अनि त्यो लिएर हामी फेरि निस्क्यौँ। बाटोमा जाँदा जाँदै स्विमिङ पुल रे कहाँ भनेर हेरेको त घर अगाडि यति पानी जमेको रहेछ क्या, पानी परेको, यसलाई चाहिँ स्विमिङ पुल अरे। त्यसपछि फेरि हामी एउटा फर्निचरकोमा आयौँ, त्यो फर्निचर साट्नुपर्ने थियो। फेरि घरमा आएर त्यो फर्निचर जति सबै यो डाइनिङ फेरि फिर्ता लगेँ क्या, फेरि नयाँ बनाउनुलाई। अनि त्यसपछि गर्मीले म त एकोहोरो भएर बसेँ, उफ गर्मी गर्दै भरे फेरि आउँदा त राजन सरले फेरि चिसो लिएर आउनुभएको रहेछ। अनि चिसो मजाले दुईजनाले खायो, इन्जोय गऱ्यौँ। बाहिर यसो हेरेको त पानी पर्दै रहेछ। नानी पनि आउने बेला भएको थियो। नानीले चाहिँ ऱ्यामिन खाने भनेर ऊ चाहिँ ऱ्यामिन लिएर आयो। मैले बनाउन थालेँ। यता हामीले चाहिँ बफको अचार पनि तयार गर्दै थियौँ सँगसँगै। अनि सुकुटीको अचार राखेर चाहिँ मजाले हामीले ऱ्यामिन इन्जोय गऱ्यौँ अन्डाको साथमा। बफ अचार पनि रेडी भइसकेको छ। हजुरहरूलाई पनि चाहिन्छ भने चिकनको बफको अचार अर्डर गर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो अर्डरको तयार भइसकेको छ। अब हामीले यसलाई चाहिँ जोखेर प्याकिङ गर्न आँटेको।